Hello guys, good morning. This is me Subha. आज हामी चाहिँ रामपुरमा बिहानै उठ्यो है बल्ल। अब रामपुर बजारतिर जाने, यसो भयो भने बजार घुम्ने, अनि सुँगुर सुँगुर लिएर चट्ट पकाएर खाएर अनि दमकतिर लाग्नु पर्ला। ल गाइस, अब चाहिँ हामी लाग्नलाई रेडी हुन्छौँ है त। ल हामी चाहिँ अब रामपुर बजार जाँदैछौँ। एकजना रमाइलो बाजे हुनुहुन्छ, उहाँलाई हामी खोजिरहेछौँ। उहाँलाई भेट्यौँ भने चाहिँ हामी दुई चार बात गर्नुपर्नेछ। ल हामी जानेछौँ है गाइजहरू।
मेरो दोकान के निकाल्नु?
व्यापार कति गर्नुभयो आज? व्यापार कति गर्नुभयो?
छैन छैन व्यापार व्यापारै छैन।
व्यापार एउटा भएन?
छैन।
अनि यत्रो बजारमा पनि व्यापार भएन भनेर लाज हुँदैन?
अनि के गर्नु त?
कति लाख के व्यापार भयो?
भएन भएन, अब के गर्नु?
कति लाख के व्यापार गर्नुभयो? नढाँटी भन्नु।
भएन, 400-500 मात्र बिक्यो, 400-500।
हुँदै भएन। कति? 4-5 900 रुपियाँको बेच्नुभयो?
त्यति हो।
अनि त्यतिमा भरे के आउँछ त?
अब के आउँछ आउँछ, के गर्नु?
मासु खानुहुन्न के त? सागसब्जी निकै नै आउँछ नि होइन? सागसब्जी खानुको लागि चाहिँ तपाईँलाई स्पेसल कुन चाहिँ मनपर्छ हौ?
सागसब्जी, परवल, करैला, भिन्डी, यही त हो।
पनिर चाहिँ कस्तो लाग्छ?
पनिर पनि मिठो लाग्छ।
पनिर मिठो लाग्छ? सबसे तपाईँको मिठो सब्जी कुन चाहिँ भन्नुहोस्?
त्यही पनिर हो।
पनिर हो।
राम्रो।
बजारमा बस्नुहुन्छ, पनिर खानुहुन्छ, स्वस्थ हुनुहुन्छ, बलियो हुनुहुन्छ, राम्रो हुनुहुन्छ। ल अरू तपाईँको के भन्नु छ?
हजुर,
अरू तपाईँको के भन्नु छ?
अब के भन्नु, के पनि भन्नु।
त्यति हो। ल ल ल हो, ल ल।
काहीँ पठाइदिनु। गाँठ पठाइदिनु।
गाकी चाहियो तपाईँलाई?
कस्टमर पठाइदिनु दाजु, पङ्खा विकास।
बजारमा पङ्खा बिकोस्। ल भाँडाकुँडा पनि बेकोस् होइन?
मेरो भाँडाकुँडा बिकोस्।
यो भाँडाकुँडा तपाईँको छ? बजारमा चट्ट धेरै भाँडाकुँडा लिएर बस्नु भएको रहेछ। बजारको दिन छ। ल खुसी सार्दै गर्नुहोस् ल। ल अब लाग्यो है, कान्छालाई चट्ट भेटियो। यो धौडी होइन यो?
हजुर,
मनोरम दृश्य हेर्नुहोस् गाइजहरू।
धौडी जाल्पा चोक हो, जाल्पा देवी चोक।
जालपा चोक जाँदैछौँ। अब सर्लक्क हामी सीताराम निवासतिर लाग्दैछौँ। सीताराम निवासमा चट्ट फोटो
मर्निङ वाक हामी त यसरी हिँड्छौँ।
वाउ, फाइनल्ली बाजेलाई भेटियो। अब बाजेसँग केही कुरा हुन्छ।
त्यसले खोजेर म त डरले बुढीको सम्झना। अब बुढीले अहिले बुढी पहिला मार्यो, अहिले
तपाईँ साह्रै बुढीसँग डराउनु हुँदो रहेछ।
बुढीसँग त तर उसको किरकिर अलि खोजेर अर्कोसँग गयो भने के अलि होस् गर्छ।
ए हो, होइन हुन्छ। तपाईँ त बिहानै उठेर नमस्कार गर्नु क्या डर लाग्छ भने। अनि केही गर्नु नमस्कार गर्नु बिहान।
राम्रो कपडा लगाइएको छ यति।
अब पहिला त मालिक गर्थ्यो, अहिले त काम छैन भन्छ, खुला गाली खान्छ भने के गर्ने?
होइन,
त्यो मेरो बुढा अप्ठ्यारो काट्यो, यो कुरा साँचो थियो।
मेरो पनि के भयो, धेरै चिसो खाएर होला, यसो घाँटी दुखिरहेको छ।
तपाईँ कान्छोले अब चाल पाउँछ। अब छोरो जन्मे नाति हुर्क्यो, अब के गर्नु तँलाई? ओ कान्छा, आमा त आमै गर्छ नि त हामी।
हजुर,
ल ल कुरा बिगाएर फेरि म नउठिने आइपुग्छ भने कुरा भनेको त तल पानी र कुरा हो। त्यसो त भन्दै जाने मान्छेको के।
तपाईँ उभिनु त कत्रो हुनुहुन्छ आजकल, उभिनु त उभिएको पुरै ए ठुलो हुनुहुँदो रहेछ त।
धेरै रक्सी नखानु है बाजे।
म मेरो बाउले छोटो, म छोटो।
तपाईँ कति किलोको मान्छे हो? कति किलोको?
म साथीकोले त धरानको चामल बोकेको उनीहरूले तर धरानदेखि चतारा, चतारादेखि बाह्र क्षेत्र, बाह्र क्षेत्रदेखि ऊ 7 दिनमा मात्रै पुर्याएको।
आम्मामामा, 7 दिनसम्म बोक्नुभयो?
त्यो बोक्नु परेन।
त्यही भएर बढ्नु भएन चालेको है।
अब त्यो त बाह्र क्षेत्रको 30 बेला कसरी बोक्ने, भार बोक्ने शीतलमा।
अब जाउँ होला आउँदा।
खोइ खोइ
अब हामी लाग्नु पर्यो।
हजुर,
तपाईँलाई मिठाई खानुहुन्न तपाईँ?
के म मेरो छोरा छ न, नभए मुनाली बजाउँदै म राम्रो छर्काउनु
हँसाइ चाहिँ मुस्कान चाहिँ तपाईँको साह्रै राम्रो,
बुढाली बजाउने अरे, फेरि हाँसिदिने बाजे,
हेरेको।
मुस्कान चाहिँ साह्रै राम्रो।
फेरि हाँसिदिने।
तर दाँत छैन भएको, अब बुढो भयो दाँत भाँच्दैन।
एकपल्ट हाँस्नु त
आइया नि अब यो यसले के तिमीहरूको जागिर पास्छ खोज्ने केटीले फेरि यो स्कुलको त फेरि म फोटो खिचेँ।
बाजेलाई खोज्दै हिँडेको हामी, ठिक्क यहाँ भेट्यो।
काका भनी मिलेकै राम्रो, नमिलेको नराम्रो।
सिद्धान्त आउने बेला भएको छैन होइन? खै कहिले जान्छु जान्छु भनेको
के यो चिया खाएर राति बोल्दैन, चिया खाएर भोट बाँध्छ।
साह्रो कडा
बाजे, ओ बाजे, बाजे, भत्ता आएपछि के खाने हो भनिदिनु।
रक्सी खाएर भाषण हो। के खाने त्यो त खसी, खसी खसी चाहिँ
होइन, जानु अब व्यापारी सबै बिचिरहेको छ कि अब हजुरको त खुट्टा त्यस्तो भएर हेर्नु आएको।
भत्ता आएपछि के गर्ने अरे?
तपाईँ त लक्षण कोठी रहेछ नि त,
ए कोठी मुला त कति छ कति
यता मेरो पनि छ यहाँ।
कहाँ लक्षण अनि तपाईँ खोइ त लक्षण।
के कोठी त रहेछ नि, कोठी भएको भालो भने घाँटीमा भने काठीमा भने साधुले बाँच्छन्। यो घाँटीमा पनि कोठी,
घाँसको लागि मात्रै लगाएको हो नि।
हजुर
मेरो घाँटीमा कोठी साधुले बाँच्छ, निदानमा मार्छ पनि होला।
जोतो भन्दा फर्किन्छ होला आन्टी, मलसल लगायो भने जोतो। हजुर
हामी जन्माएको मान्छे नराख्ने हो, बाउ भनेको बाउ, आमा भने मेरो रोपन होइन।
हो
राम्रो छ एकदम। तपाईँ त एक भाइ
कति कति छोरा कति भाइ,
एक भाइ छ हौ बाजे।
एउटा छोरो त्यो छोरो एउटा आँखा इपेरो आँखा बिग्रियो, एउटा आँखा बिहा तपाईँहरू को को भएको छ देउताको
के भएर बिग्रियो आएको तपाईँको? ए देउताले हान्यो क्या बक्सिङले?
बर्खीले त हानेको तर खर पसेको यस्तो मिचेको धामीले पनि बिगायो, चाम्नी नयाँ घरले बिगायो।
ए
खरानी र के को खर यो अर्को त खरानी र उसले गरेको धामी पनि बिग्रेको, अब निको हुँदैन।
देख्नुहुन्न त्यसले?
बरु अस्पतालमा गएर बुद्धि पुगेन।
बुद्धि अब पुग्यो त्यति हो भयो। अझ पनि देख्नुहुन्छ, एउटा एउटा भइहाल्यो नि अब।
अब अर्को जग्गा त छोरो भएर कि त एउटा आँटो चाहिँ छोरै छैन झन्डा न एउटा पनि अपरेसन
होइन ठिक छ।
नगर्नु भन्ने छ। कान्छाले गर्नु कि नगर्नु यो अपरेसन पछि बोलाउँदै त गएन हो, दबाई त लगाएको भएन।
ए
यसलाई नलगाउने, यसलाई लगाएको यो झन् बिग्रिन्छ, त्यो नलगाएको भने यो नबिग्रिने। पहिला त घुम्दै थियो यसरी यसरी घुम्दै थियो, अहिले घुम्नु त गएको यता सेतो त भइसक्यो।
अहिले घुम्दैन? गोर्खाली गएको अब त्यो?
त्यसमा सरकारले दिएको त्यो पनि सुँगुरको तारमा हरायो। यसले दशा लागेपछि म त दुखी मान्छे हो, उसको त यसरी घाँस फेरि खुट्टा भाँच्छ।
हो त्यही त।
अब के गर्ने यो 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 यस्तोमा धनकुटा हिँडेर बजारमा ऊ त्यो बजार छ नि, ऊ एउटा लिम्बुनी म त यस्तो होइन बित्तिकै म त्यहाँ उसले लिम्बूले काम गर्दा प्याट्टै भएको थियो।
हो ए
दशा त नाना खसा, दशाको बेला नाना खसा हुने। गाडीको तपाईँको गाडीको छ, गाडीले त्यो आँखा देख्दैन,
गाडीले आँखा देख्दैन?
मान्छेले देख्नु पर्यो।
हो। तपाईँ कति वर्ष पुग्नुभयो?
म 3 साले फागुनको शनिबार हो आज मेरोमा, आज मकै नछर्ने, भोलि आइतबार छ गाई कसरी हुँदैन।
ए अनि तपाईँलाई पुरै थाहा रहेछ त हौ।
म त
तपाईँ कहाँ जन्मिनु भएको? कहाँ जन्मिनु भएको?
म उहाँ दिसौँलामा बयान थानामा, बयान थानामा आमचोक, आमचोक ढिले यहाँ
हँ? मैनखाना भोजपुर हो? कामचौकी हो तपाईँ? कति सालमा झर्नु भएको तपाईँ यहाँ?
45को भुइँमा एउटा बाघ म खोजेर अरूको घर फुटेको, म बाघ झारो छ घुमाउने थियो, अनि खोजेँ 5000 खाएर यो जग्गा यहाँ किनेको जग्गा हो।
यो तपाईँले 5000 किन्नु भएको? यो जमानामा 5000 थियो तपाईँसँग?
यो तपाईँको दाइको घरमा मलाई दिएको, तर लाले लाले बिर्छ थियो नि, बाटो थिएन, कुलोवारी त्यो म लप्पट हेरेँ, तर त्यो एउटै हो त्यो मान्छे हो।
तपाईँ 45 सालमा आउनु भएको यहाँ?
45,000को त नस बाँधेर काठ काटेर खम्बा बुटा हानेर लिएको 46 47 सालमा छ।
47 सालमा झर्नु भएको?
यो माझी यो जम्मै यो म मेरो बा गौतने गरेर यो माझीले यो सेती गयो मेरो मित्र यसले
त्यति बेला मान्छे थुप्रो थियो कि थिएन? यता मान्छे थियो थिएन?
मान्छे थियो कि थिएन अरे के?
बस्ती।
यो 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 टुकिने माथि थियो, यो झार यहाँ यहाँ थियो, मुद्दा चल्छ यो जम्मै वा यो यो माथि टोलको त्यहाँ छुरी खेल्ने, यो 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 डाँडाको छुरी खेल्ने, यो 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 सेतीको यो रामपुरेको उहाँ माथि, सेतीको यो माथि, सातपतिको यहाँ छुरी, यो छोरी नै सन्तमान पहिला आएको, सन्तमान रातो किनेर मकै गोरु पनि छैन, मकै जोडेर त्यो भटुवा बोडी हो
पुलिससँग डर लाग्छ कि लाग्दैन बाजे तपाईँलाई?
ठोक्का। पुलिस त हाम्रो कोठा हो, हामीले बारी खाने त्यो चाहिँ काम बिगाऱ्यो, यो अर्काको लाग्छ बाटो हिँड्दा के हुन्छ के अब त्यो हामीले जन्माएको छ भने कानुन गर्नु
पुलिससँग डर लाग्दैन होइन? देख्नुभयो नि, पुलिससँग डर लाग्दैन अरे बाजेलाई।
तपाईँलाई सबैभन्दा डर लाग्ने मान्छे को भन्नु त? तपाईँलाई डर लाग्ने मान्छे को?
सशस्त्र हाम्रो काका
हामी जेमा हो, जेमाले मरेपछि जेमाले लगाइहाल्छ।
अनि तपाईँलाई को कोसँग डर लाग्छ?
त्यो अब मरेको मान्छे त
होइन, तपाईँको बोजूसँग।
बोजू ए
बुवाजु त के हामीले बिहा गरेर त्यो के गर्छ?
बुढी के तपाईँको बुढी भन्नुहुँदैछ?
के गर्दैन?
बुढीसँग के डर छ? माया छ भने माया छोरा भने उसले राख्छ, नभने
बेला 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 अनि सिर्कने यसो गर्नुहुन्छ अरे त।
गर्नु त उसको दया, उसको माया हो।
ए हो। अनि एकचोटि अनि तपाईँको बोकेर लगेर फर्किनु भयो नि त। राति तपाईँलाई बोकेर घरसम्म पुऱ्याइदिएको फर्किनु भयो के? आज मलाई यहाँ धुलाइ हुने सम्भावना छ भन्ने।
त्यो प्रकाशै हो तपाईँले। हामी अस्ति आएन सजन मान्छे,
अब सधैँ मान्छे, तपाईँ त सधैँ मान्छे।
मरेर चाहिँ गर्छु म भात
तपाईँ त अनि एक दिन त बजारमा भिड त गर्नुभएछ त, कसलाई हान्नु भएको थियो त बजारमा देखेको थिएँ।
कहाँ आइलाको बाउलाई को हड्डी छ
तपाईँ एउटा लाठीसँग चाहिँ भिड्नु सक्नुहुन्छ?
कोसँग
कोही न्यु खोज्यो भने जुत्नुहुन्छ?
ल दुखिए खोइरहेको छ भित्र मितुरामा कोला गर्दाखेरि फेरि अझै यस्तो भयो भने लातले हान्नु पायो भने मर्ने हो।
त्यत्रो अझै हिम्मत छ।
छ नि
3 साल भने तपाईँ कति वर्ष पुग्नुभयो?
को नि त म त सासु कोला पाएको छैन, यो कुरा थाहा छैन।
राईको छोरो होइन, डर लाग्दैन होइन बाजे?
गाईको नाम गाई भन्ने एउटा गीत थियो नि तपाईँको।
गाईको न गाई नै हो चार लम्बा अर्थ आयो।
बाजेको गीत गाइदिनु न बाजे एउटा।
एउटा त गाईको नाम गाई भन्ने गीत गाउनु त।
गाईको न गाई नै हो चार लम्बा अर्थ आयो। अर्थ मान्छेको अर्थले मेरो अनौठो, मेरो नाम बाबुले राखिदिए पहिलाको बुढा, तर अर्थले आयो मेरो अनौठो थियो, तर अर्थ मान्छेको अर्थले मलाई दुःख लाग्थ्यो कस्तो बाबुले नाम राख्ने, तर अर्थ मान्छे भएर अर्थ चाहिँ अर्थ।
पहिला अनौठो हो तपाईँ? ए अनि तपाईँ मासु खानुहुन्छ?
म बलेको खाँदिनँ, रागाको पनि छुटेछ, बलेको खाँदिनँ, कुखुरा र कुखुराको खसीको त छेती खाने चाहिँ म खान्छु, झोल पनि
ए के बनाउनु हुँदैछ मसला?
ए
ए एक पावा एक आधा किलो त अस्ति खाइदिएको
बाजे बाजे अर्थमान राई तपाईँको नाम कसले पो राखिदिएको?
आम्मा अझै
बाबुले नि।
बाउले?
अर्थ पनि हो, बर्थे पनि हो, अर्थमन्त्री पनि हो, इत्यादि हो। शनिबार जाने पूर्व पश्चिम जान्छ उता राजाको अब फरक छ। यो अब हामी लता र धनीमणिमा जानु, पूर्व पश्चिम उता दक्षिण जानु।
अब भत्ता कहिले आउँछ भनिदिनु न।
भत्ता त कहिले आउँछ आउँछ मलाई थाहा छ।
भत्ता आएपछि डाइस खेल्नु है।
के लाग्दैन यो अब खेती गरेको त थाहा छैन, सासु खोला पा जिन्दगीको थाहा छैन। के बुद्धि छ? कति किलास भयो, कति किलास
बाजे बाजे ओ बाजे, भत्ता आएपछि के खाने हो?
आर्मी भिरता भएको हो कि?
हो भएको।
यसो आर्मी दगुर्दा यो खुट्टा जोडेर आर्मी लाग्दैन।
अब फेरि जानुपर्छ बाजे।
या थाहा भइसक्यो।
बाजे
ओ आर्मीमा माओवादी मात्र जम्मा यो पुलिसहरू हो, घर घर।
ओ बाजे बाजे फेरि जानुपर्ने, आशीर्वाद दिनु है नातिलाई।
ए
नखाने म त नखाने। आन्टी हजुर ए त्यो धेरै हुन्छ।
दुधको चिया हो नि, फिर्ता होइन।
ए राम्रो।
यो खाएर पो म दिन्छ त।
ल खाइयो हामीले।
अब तपाईँले खानु हो, अब हामी खानु पऱ्यो नि त।
ल नमस्ते। अब अर्को चाहिँ तपाईँहरूको दया माया, यो त हामी खाने। म त माला पाएको सुत्यो भने झन् जाति करायो भने एउटा
भरे बेलुका अब खानु, अहिले फेरि सुतिन्छ।
अहिले मार्नु पो हुन्छ काकीको।
नाम त रहन्छ नि।
बजारबाट सरर अब
रामपुर बजार हो,
कराईहरू बेचिरहेको छन्, कराईमा पुरा काठी बेच्छ।
तर स्कुटी कुदाउनु मजा आउँछ होला है अङ्कल। स्कुटी कुदाउनु मजै हुन्छ है। तेल चाहिँ खान्छ नि,
तेल पनि बसिनको घर कहाँ पो हो?
थाहा छैन हौ अङ्कल मलाई, उता होला।
ल रामपुर बजारको परिदृश्य हेर्नुहोस् है गाईहरू।
अनि उसको त्यो ठुलो बाउको छोरो त अनि त्यो ऊ त्यो अङ्कल भन्दा मोटो छ कोही त
यो गल्लीबाट हामी छिर्दैछौँ।
आमा जस्तै नै छ ठ्याक्कै
ल यहाँ बाटो छैन कि हो?
छ। हिँड्नु न यस्तो
सर अब हामी
यस्तो छ।
निस्किँदैछौँ।
पसल यो हो हाम्रो चाहिँ, चट्ट हिँड्यो म।
लाइसेन्स त निकालेकै हो, तर छिराउनु गाह्रो छ।
ठिकै
ल यहाँ बाख्राहरू पनि यसरी बेच्नु राखेको छ। अब यो खाल्डामा पस्यो भने चाहिँ हस्ता नमस्ते भइहाल्छ।
उत्रिनु भने उत्रिनु।
अब यहाँबाट लाग्यो है गाईहरू रामपुर बजारमा खाइदिएको।
यस्तो छ होटलहरू, यस्तो छ है रामपुरको, यही हो जमाना।
ल
अटोहरू यस्तै, रामपुर बजार यही हो।
राइटतिर जान्छ, राइटतिर सर
गाडी आउँदैछ।
मजाले लाग्यो है गाईको। ल ल कोक लगेर जाउँ त।
कोक लानु
काटा काटा काटा।
यो कोलाको चाहिँ कसलाई अरे हौ अङ्कल, कि आफै खान?
ए होइन, बोजू आएको छ, अब कहाँ खानु?
यही हुँदैन। ए यता हो लोसङमा।
हामी त रामपुर बजार पो घुम्दैछौँ होइन, यसरी सुतिरहेको छ मात्र है।
हजुर
रामपुर बजार आइगयो है गाईहरू।
अब आन्टीले कुन चाहिँ आन्टी
रामपुर फतेहपुर राजविराजको
लु बोल्नु पनि पर्यो के अङ्कल।
रामपुर बजारमा एकदम गाह्रो छ है गाडी चलाउनु चाहिँ, किनभने धेरै भिडभाड छ।
अब यहीँ राखेर किन्नुपर्छ होला।
सागहरू अब किन्नु पर्यो। अब हामी
यस्तो छ है। ऊ साग अब खोज्दै थियौँ भेटिगयो,
साग, यो घाँस कसरी हो? घाँसको दुई मुठाको 50 हो।
अलिअलि मिल्दैन
खै दुई मुठा घाँस दिनु त।
होइन। यहीँ मैले बोकेर आएँ
हो,
होइन। त्यो बनाइ नि घाँस भएको भए को खान्छ र? अलिक हरियो हरियो
बिचरा सानो रहेछ नि त।
धन्ना अहिले पाइयो पो अङ्कल। कि एउटा धनियाँ पनि लानुपर्छ नि क्या।
धनियाँ कहाँ छ?
धनियाँ छैन होला साथीकोमा।
यता मास्तिर भन्नु।
दाइ भन्छन् फेरि बाउको उमेरकोले।
यसरी रामपुर बजारमा भुजियाहरू बेचिरहेको छ।
यस्तो छ है, यता यस्तो छ है, रमाइलो छ।
अब हेर्नु, अब कतै धनियाँ पाइयो भने धनियाँको खोजीमा हामी रामपुर बजार घुमिरहेको छौँ।
सर घुमौँ।
सबै घाँसहरू मात्रै छ। धनियाँ भन्ने चाहिँ पाउनु सक्नुहुन्छ।
धनियाँ छैन साथी? धनियाँ
धनियाँ नपाएको अवस्था। ए होइन, धनियाँ है क्या त्यो?
धनियाँ छ? धनियाँ छ अरे। छ होइन त? कतिको छ? होइन त्योभन्दा सानै लानु। यो चाहिँ 40 अरे त अङ्कल।
बिचरा 40को हो यो।
ऊ त्यो 80को अरे, के लानु त्यो त?
यो 40को हो।
पैसा ल्याइएन,
लु लिनु।
ब्यागमा हालौँ होला हौ अङ्कल। ऊ त्यहाँ ऊ बेच्दैछन्, ऊ मनको मार्ने माइजू मकै बेच्छन्।
के त्यो माइजूको अलिकति खिच्नु ल,
ल
म सोध्छु कि परबाट खिच्नु ल।
ल जाउँ न।
घर के भएको
ए झन्डै छोडी पठाइ।
हल्ला खिच्नु ल।
अदुवा सदुवा त पर्दैन।
यति साह्रो मेहनत गरेर पकायौँ, तिमीले अब हाम्रो पेटमा गएर राम्रो बास बस्नु होला। तिम्रो स्वर्गमा बास होइन, हाम्रो पेटमा बास हुनुपर्छ। अनि त्यस पछाडि निस्किँदा पनि इमान्दार साथ निस्किनुपर्छ है। लौ परमेश्वर, ल लाग्यो, ल दुःख चाहिँ फ्याट्टै नदेऊ। ल गाइस, ल
ल यति नै है अङ्कल। यता हेरेर सब्सक्राइब।
ल गाइस, सुँगुरको मासुलाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्। धन्यवाद।
मेरो बाजे पनि बिचरा लास्टै उयो भयो, बिजोग भयो क्या बुढो। अहिलेसम्म हट्टाकट्टै भन्नु भने पनि अब ठिकै छन्। लड्न त लड्यो यसमै त्यो हुन्छ होला नि त भाइ, यसमै कलेज सलेज यसोलाई त चाहिन्छ। त हिँड्ने जमाना पनि गयो। 1 करोडको बजेटको पुल हो यो। यस्तो छ।
बसौँ बुढोको पनि बस्नु मिठो मिठो बस्नु पर्छ। अस्ति बुढो पनि टेन्सन थापेर आएको, बुढो पनि मान्छे छ कडै। दाजे आइयो है अङ्कललाई लिएर।
ल अब पनि फुल भयो भने
काम गर्नु
गाइजहरू, ए सुँगुर नुरुक पनि छ, यहाँ भुजिया पनि छ, यो
होस्। ल भुजिया त आन्टीले पकाएको के हुँदैछ, लड्छ त।
दाल। हेलो, त्यो 9500 हो। एराइभल चाहियो अब अगाडि पासपोर्ट नयाँ छ भने अगाडिको मात्रै, नत्र भने अगाडि पछाडिको। अनि त्यस पछाडि त्यो अकामा भन्ने हुन्छ कतारको एउटा आइडी कार्ड, यति हो। यहाँ मान्छे छ, त्यो फोन गर त। दामी रहेछ,
अब यो
मजा आयो।
एकदम पुमा ढुङ्गामा 200-300 वटा फोटो खिचेको।
हेलो, मान्छे हुनुहुन्छ त्यहाँ? श्रम गर्ने मान्छे हुनुहुन्छ? श्रम गर्ने मान्छे त्यहीँ छ कि कहाँ छ? ल अनि मलाई कल गर्नु नि। ल गाइज, खाने बेलामा पनि यस्तो कल आइदिन्छ कि, अनि के गर्ने, यस्तै छ, यस्तो मिठो गरी खान्छ।
त्यस्तै हो अङ्कल, बजाउनु पर्छ यी यसरी।
मिठो हुनुको पनि सीमा हुन्छ नि।
हुन्छ हुन्छ
4 माना त अघि हालेको, अब कति 2 माना जति थप्ने?
भयो भयो आन्टी।
मलाई 1 माना मात्रै लु भयो, 1 माना पुग्यो।
अब चार माना थप्दा हुन्छ नि तपाईँहरूले।
गाइज तपाईँहरूले हामीलाई खन्छ त्यो नभन्नु होला है, हामी भनेको त सामान्य 4 माना खाने मान्छे मात्रै हो।
त्यसो भए छ माना हुन्छ नि।
6 माना त हामी जमानामा खाइन्थ्यो, नर्मल हो यो।
नर्मल हो होइन अङ्कल?
त्यसै भँडी लागेको छ, खुट्टा सुकेको पेट फुकेको यस्तो खाइन्छ है। प्लस सुँगुर पनि अचार भयो
आन्टीले त भुजिया त दामी बनाउनु भएको छ। भुजिया पो म त मिठो लाग्यो अङ्कल। होइन भयो भयो।
बिचरा सुँगुर।
मजाले हाँस्नु त। हो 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 ल, भाँचिएको खुट्टा झन्डै भाँचिदिनु भयो। अनि चामे दाइ कता जानुभयो?
त्यो ठाउँतिर त्यो ठाउँतिर।
तेह्रथुमतिर। अनि देब्रे हातले फोन गर्नुहुन्छ गर्नुहुन्न?
कहाँ त जानु? ए दाहिनेहरूले नि गरिहाल्ने के के देब्रेहरूले।
अनि पर्बिने खोइ?
ए मर्यो।
लाउरे ब्याग लानु आन्टी, सामान अटेको।
म
भिडियो बनाउनु हुँदैछ भाइले।
ल
बनाए के बनाए?
यहाँ गफ गर्नु न। भिडियो बनाउनु हुँदैछ त्यहाँ
ल हाई गर्नुहोस् त।
अब नाच्नु होला होइन?
लु नाच, एकताल नाच्नु त।
ए
यहाँ
म गीतै छैन क्या नाच्नु?
हानिदिनुहुन्छ होला।
ल ल गाइजहरू हेर्नुहोस् है, हाम्रो भाउजूको मुस्कानै राम्रो।
म त हाँस्छु धेरै मर्छु धेरै।
ल भाउजू,
एउटा पटुको एउटा
हेरै रमाइलो भयो भाउजूको डान्स।
तपाईँ नाच्नु न, म तपाईँको बेला म बनाइदिइहाल्छु।
पुरै सिरियस दिनुभयो त हौ। ल रामपुरको रमाइलो अब छुट्टिने बेलामा।
यो नचाहिँमा त 500 रुपियाँ फिक्सै झार्छ।
टप्पुको मिस ब्युटी कलाकार सिरियसमा दिइराख्नु भएको छ। यहाँ चाहिँ टप्पुको फेमस कलाकार हो।
होइन हौ, दाल त्यो निकालेर केलाउनु पर्ने भोलि लाने अरे भेनाले
उडी उडी है। होस् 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 न। उहाँको कुरा चाहिँ त्यस्तो छ है।
तिम्रो मुस्कानले पगाल्यो के गरौँ,
सुँगुरको मासु खाइसकेपछि यस्तो डान्स आउँछ।
आजलाई स्थगित गरिदियो। यता हेरेर नाच्दिन्न।
सिरियसमा दिनुभयो त।
मेरो मनको तरेलीमा झर्ना सरी झर्ना, माया हुन्छ सुटुक्क नै हल्ला किन गर्नु, तिमी मुटुमै टाँसियो के गरौँ, तिमी मुटुमै टाँसियो के गरौँ।